सौगात मल्ल तपाईँको क्रसै हो त?
के के कुरा खुलाइदिएको खुलाइदिएको छु मैले। म एभ्री टाइम यति वाउ यो मान्छे जस्तो लाग्छ कि मलाई, हुन्छ नि भेटिन्छ हग गरिन्छ। इभिनिङमा डिनर जानेवाला चाहिँ भ्यालेन्टाइन डे चाहिँ त्यसरी मनाउने होला जस्तो लाग्थ्यो मलाई चाहिँ। सो किस डे आज Oh my God. अब त्यो इमोसन्स नै हो, फिलिङ्स नै हो होइन। जब त्यो भाइब्स मिल्यो, जब एनर्जी मिल्यो मिल्यो कि जस खुसी छु म।
प्रेममा हुनुहुन्छ?
ल म कति धेरै हाँस्ने बनाइदिएको के, कहाँ बच्चा त धेरै पछिको कुरा, बिहे नै फिक्स छैन।
कस्तो कुराहरू चाहिँ सेयर हुन्छ?
जस्ट एउटा झगडा हुन्छ, एकदम ठुलो झगडा हुन्छ,
त्यो झगडा भएर नबोलेको दिनहरू चाहिँ कति छ?
हुन्छ, नबोलेको दिनहरू पनि हुन्छ। कस्तो त्यो हुन्छ नि छटपट्टि छटपट्टि के गरिरहेको होला, अनि mobile time to time check गरिरहन मन लाग्ने, आयो कि मेसेज आयो कि फोन आयो कि, अनि गरे हुन्थ्यो गरे हुन्थ्यो गरे हुन्थ्यो। अनि म कहिले पनि जाँदिनँ क्या फकाउन, उतैबाट फकाइरहेको हुन्छ। अनि भ्यालेन्टाइन डे खासै स्पेसलै कहिले पनि भएन। अब हेरौँ योपालि चाहिँ के हुन्छ
अहिलेसम्म भएको छैन?
होइन। मतलब अब स्पेसल चाहिँ लाग्छ, तर त्यो स्पेसल भनेर पुरा हुन्छ नि मान्छेहरू त्यो स्पेसल त्यो डेट अर्गनाइज गर्ने जाने, अनि त्यो रेड ड्रेस लगाएर जाने, मलाई चाहिँ अलिकति त्यो अक्वर्ड पनि लाग्छ होइन। त्यो साथीसँगै भेट्नलाई पनि भ्यालेन्टाइन डेमा चाहिँ अलिक अक्वर्ड लाग्छ कि खै किन किन अलि त्यो ऊ खासै त्यो एटमोस्फियरहरू मन पर्दैन।
तपाईँले अहिलेसम्म भ्यालेन्टाइन डे मनाउनु भएको छ कि छैन?
मनाउने कसरी, मलाई यो मलाई स्पेसिफिक कुरा भन्नु त ल, मनाउने कसरी भ्यालेन्टाइन डे?
तपाईँको अहिलेसम्म प्रेममा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
अब थिएँ होला कुनै टाइममा, छु पनि होला होइन, तर त्यो मनाउने भनेर मनाएकै चाहिँ छैन कि। त्यो भन्यो नि त्यो स्पेसल डेटमा जाने, त्यो टिपिकल भ्यालेन्टाइन डे चाहिँ मनाएको चाहिँ छैन।
खास तपाईँको बुझाइ चाहिँ के छ टिपिकल भ्यालेन्टाइन डे भनेर चाहिँ कस्तो कस्तोलाई भन्छन्?
सानैदेखि होइन, जस्तो भ्यालेन्टाइन डे भन्नु बित्तिकै अब ठुल्ठुलो अब कपल्सहरूले मनाएको देख्दाखेरि चाहिँ अब त्यो केटीले चाहिँ स्पेसल रेड ड्रेस लगाएर वान पिस होस् कि गाउन होस् कि त्यस्तो लगाएर अनि जे होस् इभिनिङमा डिनर जानेवाला चाहिँ भ्यालेन्टाइन डे चाहिँ त्यसरी मनाउने होला जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि सो त्यस्तो पनि भएको छैन मेरो।
भ्यालेन्टाइनमा माया प्रीतिका कुराहरू गर्ने, माया साटासाट गर्ने,
अन्त प्रपोज गर्ने, आजकल त झन् अब प्रपोज डेहरू के के आइरहेछ, हामी सानो छँदा त थिएन त्यस्तो होइन, एकैचोटि भ्यालेन्टाइन डे मात्र थियो। अहिले चाहिँ अब hug day, kiss day, propose day दुनियाँ हुन्छ। अनि अब त्यहीँबाट बाटो बनेको होला क्या भ्यालेन्टाइन डेको लागि चाहिँ।
यी दिनहरू त गइसके, आज कुन डे हो?
गइसक्यो आज त किस डे।
किस डे हो है। अनि तपाईँको कस्तो भयो त आजको दिन?
देखिरहनु भएको छ नेफ्टाको नोमिनेसन प्रोग्राममा छौँ हामी चाहिँ। सो किस डे आज। Oh my God.
भनेपछि केही विशेष हो?
छैन, यति बेलासम्म नभएको विशेष के विशेष हुन्थ्यो भन त?
भइसक्यो होइन, विशेष हुनको लागि समय त लाग्दैन नि त। जस्तो
त्यो त हो फेरि होइन, तर छैन, नो विशेष, नथिङ विशेष।
रोज डेहरू
मैले केही पनि पाउँदिनँ के यस्तो।
तपाईँको भनेपछि
अब चाहिँ म साँच्चीकै अब हुन्छ नि अनाउन्सै गर्नु पर्ला, मलाई रोज डेमा रोज डे नै रोज नै चाहियो, टेडी डेमा टेडी डे चाहियो भनेर, टेडी चाहियो भनेर।
तपाईँ अहिले प्रेममा हुनुहुन्छ कि नै?
कस्तो पर्सनल क्वेसन आया खै,
प्लिज भनिदिनुहोस्, तपाईँ प्रेममा हुनुहुन्छ?
हुन नि सक्छ नहुन नि सक्छ, जे पनि हुनसक्छ।
तपाईँको रियाक्सनले त्यो त भन्दैन नि त, तपाईँ प्रेमी हुनुहुन्छ।
के भन्यो मेरो रियाक्सनले, के भन्यो?
तपाईँको स्माइलले उहाँलाई सम्झिरहेछ होइन?
ब्लस गरिरहेको छु म। जस खुसी छु म।
प्रेममा हुनुहुन्छ
ल म कति धेरै हाँस्ने बनाइदिएको के, टपिक चेन्ज गरौँ न।
होइन? यो कुरालाई समग्रमा टुङ्ग्याम अनि चेन्ज गरौँला, ठिक छ। तपाईँ प्रेममा हुनुहुन्छ,
मायामा खुसी छु म।
कति वर्ष भयो तपाईँहरूको प्रेम
ओ my God, अब टुङ्गाउने भनिसकेको थियो, टुङ्गाउने भनिसकेको थियो।
भनिदिनु फेरि।
जस वर्ष कटिसकेको छ होइन, राम्रै भइरहेछ, चलिरहेछ, गोइङ वेल।
तपाईँलाई प्रेम गर्ने मान्छे, तपाईँलाई माया गर्ने मान्छे, तपाईँले जसो जुन चाहना त एक्सपेक्ट हुन्छ नि त, मेरो मान्छे यस्तो भइदियो हुन्थ्यो भन्ने, त्यो तपाईँ उहाँबाट त्यो पाउनु भएको छ?
सानोमा यस्तो हुँदो रहेछ कि सानो छँदा चाहिँ एउटा त्यो इमेज बन्दो रहेछ नि त, भिजन हुन्छ नि त, मेरो चाहिँ यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो। त्यो चाहिँ केही पनि मिट नगरे पनि अब त्यो इमोसन्स नै हो, फिलिङ्स नै हो होइन। जब त्यो भाइब्स मिल्यो, जब एनर्जी मिल्यो मिल्यो कि त्यसपछि त्यो सानोमा भनेको त्यो कुराहरू क्राइटेरियाहरू केही पनि म्याच नगरे पनि मन पर्दो रहेछ कि त्यसपछि चाहिँ।
त्यो भाइब इनर्जी चाहिँ के हुँदो रहेछ त फेरि यो उमेरमा?
खै म त्यो जोसँग पनि मिल्न सक्छ। जस्तै अब भर्खरै अहिले हामी यो गरिरहेछौँ होइन, अहिले नै पनि यही पनि एनर्जी मिलेर नै भइरहेछ। कसैले मलाई नत्र अब इन्टरभ्यू लिने भन्दाखेरि अब केही मैले नेगेटिभ एनर्जी फिल गरेँ भने उसँग मैले नदिनु पनि सक्छु। कोही मान्छेलाई मसँग नेगेटिभ एनर्जी पाइरहेको भएर उसले मलाई इन्टरभ्यू नै नलिन पनि सक्छ, त्यस्तो हुन्छ नि त।
ओ या, मैले अब एउटा क्वेसन सोध्छु, तपाईँले विवाह चाहिँ कहिले गर्ने सोच्नु भएको?
ओके, त्यो टाइम लाग्छ, त्यो त टाइम लाग्छ।
टाइम लाग्छ, सरसल्लाह भइसकेको छ?
Oh my God, कस्तो पर्सनल, यस्तो पर्सनल इन्टरभ्यू मेरो अहिलेसम्म भएको छैन।
हस्,
होइन, मतलब कुरा त भइहाल्छ नि, प्रेममा भइसकेपछि कुरा हुन्छ होइन, तर अब हेरौँ कहिले हुन्छ, कहिलेलाई जुरेको छ।
कस्तो तपाईँहरूको घरासी कुराहरू हुन्छ कि अब बिहे गरेपछि यस्तो गर्ने, मेरो छोरोलाई यस्तो बनाउने होइन, त्यो टाइपको कुराहरू हुन्छ कि कस्तो कस्तो कुराहरू चाहिँ सेयर हुन्छ?
कहाँ बच्चा त धेरै पछिको कुरा, बिहे नै फिक्स छैन। अनि जस कुरा त हुन्छ अब बिहेहरूको त।
कुराहरू त्यस्तो भइरहेको हुन्छ। आगामी दिनमा तपाईँबाट दर्शकहरूले चाहिँ के हेर्न पाउँछन् त्यो चाहिँ भनिदिनुहोस् न।
अब फेरि ब्याक टु ब्याक हेर्न पाउनुहुन्छ दर्शकहरूले चाहिँ मलाई होइन। मैले लगभग 3-4वटा त वेब सिरिज नै सकाएँ। अब एउटा चाहिँ दिलचुप छ चाहिँ डिस होममा पनि च्यानल नम्बर 444 मा आइ पनि रहेको छ, जुन चाहिँ अहिले चाहिँ त्यो किनेर हेर्नु पनि ऊहरू हुँदो रहेछ रुल्सहरू, त्यो पनि आउँदैछ। र त्यो एक राउन्ड सकिसकेपछि हाम्रो बिएमएसडीमा पनि आउँछ र त्यसपछि फेरि युट्युबमा पनि आउँछ। त्यसपछि मैले अर्को पनि वेब सिरिज गरेँ लभ सर्कल, जुन चाहिँ अब चाँडै नै ट्रेलर यहाँहरूमा आउँदैछ। त्यसपछि एउटा मुभी गरेको छु मैले पासो भन्ने होइन। अनि यत्रो वर्षमा चाहिँ मैले बिचमा अलिकति ग्याप गर्दाखेरि मान्छेहरूले चाहिँ किन ग्याप गरेको भन्दाखेरि म चाहिँ एउटा पर्फेक्ट स्क्रिप्ट चाहिँ हेरिरहेको छु भन्दाखेरि मान्छेहरूले होइन रिस्ताले चाहिँ नपाएर नगरेको होला भन्ने पनि भइरहेको थियो होइन। तर मैले चाहिँ जुन सोचेको थिएँ स्क्रिप्ट, मलाई चाहिँ यस्तो स्क्रिप्ट चाहिँ चाहिन्छ अनि म गर्छु कमब्याक भन्दाखेरि मैले त्यही नै स्क्रिप्ट पाएको छु पासोमा चाहिँ। त्यो चाहिँ एउटा सिङ्गल लेडीले लिड गरेको एउटा स्टोरी हो होइन। अनि एउटा बक्सभित्र बन्द भएको एउटा केटीको स्टोरी हो, जो चाहिँ सर्भाइभ गर्नको लागि 3-4 दिनसम्म एउटा ठुलो बक्सभित्र एउटा केटी स्टक हुँदाखेरि सर्भाइभ गर्नको लागि चाहिँ के के गर्छ, कुन हदसम्म गर्छ र भन्ने कुराहरू चाहिँ समावेश गरिएर एउटा चाहिँ सर्भाइभल मुभी बनाइएको छ। सो एउटा मुभी पनि गरेँ। अब रिसेन्टली कुराहरू भइरहेछ, त्यही हो।
तपाईँको यो फिल्म इन्डस्ट्रीको थोरै स्ट्रगलको फेजहरू मलाई भनिदिनु न।
स्ट्रगल भन्नाले अब मेरो त अब पेरेन्ट्सहरू नै यही फिल्डमा भएको भएर खासै म स्ट्रगलको नाम चाहिँ दिँदिनँ होइन। तर अब अहिलेसम्म पनि लगभग स्ट्रगल नै, किनभने आफ्नो कामलाई माया गर्छु म होइन। अहिलेसम्म पनि अब ठिकै छ भनेको जस्तो त्यो एउटा ठाउँमा नपुगे पनि बिस्तारै बिस्तारै काम गर्दै जाँदाखेरि एउटा काइन्ड अफ स्ट्रगल जस्तै नै लाग्छ मलाई अहिले पनि।
अहिले स्टिल काम गरिरहँदा पनि स्ट्रगल फिल भइरहेछ।
त्यो हुन्छ नै, हुन्छ नै।
तपाईँलाई अब चाहिँ नि कस्तो कस्तो कामहरू चाहिँ दिनु मन छ?
जहिले पनि आफूलाई डिफ्रेन्ट वेमा प्रेजेन्ट गर्न मन लाग्छ जसलाई पनि होइन। अनि त्यही पनि मलाई पनि त्यही नै हो। अनि अहिले पनि अब एउटा भनेको जस्तो स्क्रिप्टमा मैले काम गरेँ पासोमा, अनि त्यसपछि अब वेब सिरिजहरूमा पनि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरूमा गरिरहेको छु। अब चाहिँ मलाई साँच्चीकै भन्नुपर्दा एउटा नेगेटिभ क्यारेक्टरमा काम गर्न मन छ एउटा चाहिँ
जस्तै कस्तो हुनसक्छ त्यो नेगेटिभ क्यारेक्टर?
नेगेटिभ, तर not in a way हुन्छ नि एकदमै नेगेटिभ होस् त्यो दर्शकहरूको दिमागै हल्लाइदिनेवाला नेगेटिभ चाहिँ होइन, तर स्लाइटली नेगेटिभ जसलाई चाहिँ मैले जुन चाहिँ क्यारेक्टरलाई चाहिँ मैले जस्टिस गर्न सकौँ।
तपाईँले आज पहिलोचोटि मिडियामा आफू प्रेममा भएको कुरा खुलाउनु भइसक्यो,
Oh my God. हजुर, नाम त भन्नु हुँदैन।
तर तपाईँले नाम त भन्नु भएको छैन, नाम चाहिँ भन्न मिल्दैन हो।
हजुर,
तपाईँहरूको रिलेसनसिपमा बसेको कति वर्ष भयो दिदी?
वर्षौँ भयो बाबु,
वर्षौँ भयो। मैले कसरी बुझाउँ? 8 वर्ष, 10 वर्ष,
मोर देन 5 इयर्स।
5 इयर्स। 5 वर्षको अनुभवले के सिकायो त तपाईँलाई?
हजुर,
प्रेममा के हुँदो रहेछ, रिलेसनसिपमा बस्दाखेरि के हुँदो रहेछ, 5 वर्षको अनुभवले चाहिँ के सिकायो त?
In fact more than 5 years हो होइन।
या
अनि कस्तो हुँदो रहेछ भने अनि रोलर कोस्टर राइड हो क्या मेरो लागि चाहिँ। जहिले पनि ह्याप्पी हुँदैन, जहिले पनि अब खुसीको दिनहरू हुँदैन, एक्सपेक्टेड अनुसार त्यो प्लान्सहरू जाँदैन, भनेको कुरा जस्तो मैले के एक्सपेक्ट गरिरहेको हुन्छु मेरो कुराहरू चाहिँ उसले चाहिँ त्यो सबै कुराहरू चाहिँ त्यो पुऱ्याइदिन सकेको हुँदैन, त्यो सिचुएसनले पनि उसको कुराहरू मैले पुऱ्याइदिरहन सकेको हुँदैन। कति कुराहरूमा हुन्छ नि अब त्यो प्लान अनुसार लाइफै नजाँदो रहेछ क्या। अनि त्यो जहिले पनि त्यो फिल्महरूमा देखाउँछ नि ह्याप्पीली एभर आफ्टर, जस्ट एउटा झगडा हुन्छ, एकदम ठुलो झगडा हुन्छ, झगडापछि अनि त्यो प्याचअप हुन्छ, प्याचअप पछि चाहिँ तलपट्टि ह्याप्पीली एभर आफ्टर भन्छ नि, त्यो चाहिँ कहिले पनि नहुँदो रहेछ क्या।
प्लान अनुसार
त्यस्तो झगडा त हजारौँ हुन्छ।
झगडा भएको मोमेन्टहरू धेरै छ, झगडा भएर नबोलेको दिनहरू चाहिँ कति छ?
छ छ छ हुन्छ, नबोलेको दिनहरू पनि हुन्छ। कस्तो हामी यसमा कुरा गर्ने हो आज।
त्यो मोमेन्ट छ जस्तै मलाई क्या मजा लाग्यो क्या, त्यो झगडा पऱ्यो त्यो आफू हुन्छ नि, अब त्यो अलिकन झगडा भइसकेपछि कति बेला बोलाउला अथवा आफू कति बेला बोलाउला, त्यो क्युरिसिटी हुन्छ नि त, त्यो छटपट्टि भनिदिनु न।
हो नि, छटपटी हुन्छ होइन? हो नि, यस्तो हुन्छ। अब म कस्तो खुलेर कुरा गरिरहेको छु क्या होइन। त्यही त। अनि अब झगडा हुन्छ होइन, झगडा भइसकेपछि चाहिँ एकछिनको लागि चाहिँ ल ओके डन, अब मलाई पुग्यो यो रिलेसनबाट, मलाई चाहिँदैन भन्ने जस्तो हुन्छ कति टाइमसम्म चाहिँ। त्यसपछि फेरि अनि एउटा कस्तो त्यो हुन्छ नि छटपटी छटपटी के गरिरहेको होला, अनि mobile time to time check गरिरहन मन लाग्ने, आयो कि मेसेज आयो कि फोन आयो कि, अनि गरे हुन्थ्यो गरे हुन्थ्यो गरे हुन्थ्यो। अनि एउटा राम्रो कुरा चाहिँ के छ भने म कहिले पनि जाँदिनँ क्या फकाउन, उतैबाट फकाइरहेको हुन्छ। अनि ढिलो चाँडो उतैबाट नै आउँछ कि फर्स्ट एप्रोच फेरि होइन। अनि त्यसरी नै चलिरहेको छ।
भनेपछि तपाईँले भन्दा उहाँले तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ हो?
हो कि खै, तर होइन इक्वल हो, इक्वल हो।
इक्वल हो? कसरी इक्वल भयो?
त्यो फिलिङ्स हुन्छ नि त, थाहा हुन्छ नि त आफूलाई।
इक्वल छ भनेपछि उहाँले के गर्नुहुन्छ, उहाँको प्रोफेसनल चाहिँ के छ?
इक्वल। ऊ आफ्नै एउटा बिजनेस पनि छ उसको होइन, पार्टनरसिपमा बिजनेसहरू गरिरहेको हुन्छ, ठाउँ ठाउँमा अब पैसा हालिरहेको हुन्छ। मलाई के कसरी एक्सप्लेन गर्नु, त्यो जे होस् बिजनेस छ भनौँ न, पार्टनरसिपमा 2-3 ठाउँमा उसको पार्टनरसिपमा बिजनेस छ।
केयरिङ राम्रो छ। तपाईँको प्रेम बढोस्, वैवाहिक जीवन होस्, नाति नातिनाहरू हामीले हेर्न पाइयोस्।
Oh my God, thank you so much, thank you.
अब हजुर नायिकाको रूपमा मात्रै प्रेजेन्ट हुने हो कि अब इन्डस्ट्रीमा तपाईँ अब प्रड्युसर भएर पनि आउने विचार छ कि, अथवा तपाईँले इन्डस्ट्रीको करियरमा चाहिँ के के गर्नु मन छ?
मलाई इनफ्याक्ट होइन, म चाहिँ पछि पछि हुँदै यो सबै कुराहरूमा अलिकति भिज्न थालेपछि अलिक धेरै झन् त्यो इन्ट्रेस्टहरू पनि बढ्दै जाँदो रहेछ कि। अनि मलाई चाहिँ स्टोरीहरू दिमागमा आउँछ कति होइन, अनि म आफै लेख्छु कति कुराहरू, अब त्यो पर्फेक्ट नहोला आफ्नो ठाउँमा छ, तर दिमागमा आएको कुनै स्टोरिजहरू चाहिँ म चाहिँ आउनु बित्तिकै म ठ्याक्क त्यो राइट डाउन गरिहाल्छु। त्यसपछि अनि एक दुईजनालाई सुनाउँछु नजिककोहरूलाई, अनि त्यसपछि अँ राम्रो छ ठिक छ भनेपछि अब म फ्युचरमा, अहिले त भन्दिनँ किनभने म आफै नै काँचो छु होइन, आफू अलिकति ठाउँमा पुगौँ, आफू अलिकति अझ धेरै सिकौँ, त्यसपछि चाहिँ म अब हेरौँ, अब भगवान्ले साथ दिनुभयो भने चाहिँ म चाहिँ डाइरेक्सनतिर चाहिँ जान्छु होला
भनेपछि हामीले पछिको दिनहरूमा तपाईँले डाइरेक्सन गरेको फिल्महरू तपाईँको नयनमा भएको कुराहरूले भिजुअल मार्फत हामी हेर्न पाउँछौँ।
मेबी है। Let's hope, let's hope, touch wood.
यो इन्डस्ट्रीमा मनपर्ने तपाईँलाई 5वटा नायकको नाम भनिदिनुहोस्।
Oh my God, कति धेरै हुनुहुन्छ। फर्स्टमा त सौगात दाई, सौगात मल्ल,
कसरी?
कसरी जसरी त्यसरी
I mean उहाँको के कारणले चाहिँ उहाँ मन पर्यो?
एकदम पहिल्यैदेखि मनपर्ने मलाई, लुट हेरेदेखि एकदम ठुलो फ्यान। अनि त्यसपछि जुन टल डार्क एन्ड ह्यान्डसम भन्ने एउटा छ नि, हो त्यो टल डार्क एन्ड ह्यान्डसम चाहिँ म ठ्याक्कै सौगात दाईमा देख्छु कि त्यो फ्याक्टरै छ क्या उहाँमा। अनि त्यसपछि म एभ्री टाइम उहाँलाई जुनै पनि इभेन्टमा कुनै पनि त्यो ठाउँमा कोइन्सिडेन्टली भेट हुँदाखेरि पनि म एभ्री टाइम यति वाउ यो मान्छे जस्तो लाग्छ कि मलाई, हुन्छ नि भेटिन्छ, हग गरिन्छ, ऊ गरिन्छ, अनि त्यसपछि एकछिन चाहिँ ए को एक्टर जस्तो लाग्छ, अनि एकछिनपछि चाहिँ ओ सौगात मल्ल मेरो क्रस जस्तो हुन्छ। अनि त्यसपछि
सौगात मल्ल तपाईँको क्रसै हो त?
के के कुरा खुलाइदिएको छु मैले।
हो?
सौगात मल्ल हो, सौगात मल्ल, अनुप विक्रम शाही।
सौगात मल्ल तपाईँको क्रस कि तपाईँ चाहिँ सौगात मल्लको क्रस?
म कसरी हुन सक्छु सौगात दाईसँग एउटा काम गरेँ, एउटा फिल्ममा काम गरेको हो मैले होइन, अनि उहाँले त मलाई एउटा अब बहिनी भनेर चिन्नुहुन्छ कि को एक्टर भनेर चिन्नुहुन्छ, अब त्यही उहाँको अनुसार हो। तर मेरो चाहिँ पहिल्यैदेखि मन परेको, म इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखि नै उहाँलाई देखेर त्यो क्रस भन्ने हिसाब भएको, मन परेर चाहिँ क्रस हो क्या उहाँ मेरो।
कामको हिसाबले क्रस भन्नुभयो या पर्सनल क्रस?
क्रस त पर्सनल हो क्या,
यहाँबाट चाहिँ तपाईँले सौगात दाईलाई के भन्न चाहनुहुन्छ अहिले?
क्रस चाहिँ पर्सनल। ओ my God, Saugat दाई फ्युचरमा पनि अब काम गर्न पाऊँ हजुरसँग होइन। लुकामारीमा काम गर्दाखेरि धेरै कुरा सिक्ने मौका पाएको थिएँ मैले, एकदमै धेरै खुसी लागेको थियो। सो फ्युचरमा पनि काम गर्न पाऊँ। अनि हजुर मेरो एकदमै ठुलो क्रस हो धेरै अगाडिदेखि।
सेकेन्ड अब नायक
अनुप विक्रम शाही, मलाई उहाँको फिजिक्सदेखि अनि भोइसमा जुन दम छ, अनि एक्टिङ फ्याक्टर्स, अनि जुनै पनि क्यारेक्टरको लागि एउटा नयाँ लुक दिनुहुन्छ ट्विस्टको साथ, एकदमै राम्रो लाग्छ मलाई उहाँको त्यो फ्याक्टर।
अनि अरू?
त्यति हो। ए अरू तिनजना मलाई आशीर्मान मनपर्छ रिसेन्टली चाहिँ होइन, मलाई आशीर्मान एकदमै राम्रो लाग्छ।
हजुर अरू
उसको जुन हाइट छ, फिजिक्सहरू छ, अनि अलिकति जति रिजर्भ बस्छ नि ऊ, मलाई एकदमै राम्रो लाग्छ त्यो फ्याक्टर उसको।
अरू
विपिन कार्की दाई जसलाई अघि भर्खरै मैले भेटेको थिएँ होइन, अनि भर्सटाइल होइसिन्छ उहाँको, मलाई चाहिँ एकदमै मनपर्ने भनेको उहाँको भर्सटाइल नै त्यो एक्ट नै हो।
फिल्म इन्डस्ट्रीमा वैवाहिक जीवनमा बाँधिएका जोडीहरू केही छन्,
हजुर
तीमध्येमा तपाईँलाई उत्कृष्ट लागेको जोडी चाहिँ कुन जोडी हो?
धेरै हुनुहुन्छ कतिजना, अब फिल्मबाट फिल्ममा है। प्रियङ्का दिदीहरूको पनि एउटा वान अफ the हुन्छ नि आइडल जोडी नै हुनुहुन्छ उहाँहरू पनि। जस्तै ठ्याक्कै देखिन्छ कि ओहो केटाले केटीलाई यसरी माया गर्नुपर्ने रहेछ है, केटीले केटालाई यसरी ट्रिट गर्नुपर्ने रहेछ है भन्ने टाइपको सिक्न सकिने जोडी भनेको चाहिँ एउटा प्रियङ्का दी र ऊ पनि हुनुहुन्छ, आयुष्मान पनि हुनुहुन्छ।
तपाईँलाई अहिले हेरिरहेको दर्शकहरूले के भन्न चाहनुहुन्छ?
सबैजनालाई thank you so much. अनि अब कति लङ टाइम पछि पहिला पहिला एक वर्ष जति अगाडि मैले इन्टरभ्यू दिँदाखेरि चाहिँ रिस्ताजीलाई फेरि उमा स्क्रिनमा देख्न पाए हुन्थ्यो भनेर धेरैजना रिक्वेस्ट गर्नुहुन्थ्यो। अब टचवुड अहिले आइरहेको पनि छ र रिसेन्ट अब चाहिँ अबको कमिङ डेजमा चाहिँ ब्याक टु ब्याक देख्न पाउनुहुन्छ, त्यो चाहिँ फर स्योर हो होइन। चाँडै नै अब मेरो अर्को पनि वेब सिरिजको ट्रेलर पनि सार्वजनिक हुँदैछ, त्यसको लागि पनि यहाँहरूको साथ र आशीर्वाद र मायाको एकदमै खाँचो छ। अहिले अझै पनि माया गरिदिनु होला, त्यही हो।
आगामी दिनको धेरै धेरै शुभकामना दिदी, thank you so much.
Thank you so much. अनि मेरो यति धेरै पर्सनल कुराहरू खोलिदिएकोमा के पनि भन्नु चाहन्न।
Thank you.
Thank you.